जति पनि मान्छेहरू त्यति बेला भन्थे हामीलाई कोरोना भाइरसले होइन, अब रोगले होइन, हामी भोकले मर्ने भइसक्यौँ भन्दै गर्दाखेरि त्यो कतिसम्म भाइरल भयो। तपाईँको सडकको मानिसहरूलाई यति खाना नखानिदिने हो भने सम्पूर्ण तपाईँको 5000 10,000 भन्दा माथिका मानिसहरू सडकमा रोएको देखिन्थ्यो भोकले, फेरि रोगले होइन। तर यस्तो अवस्थामा उहाँहरूले छाक टारिदिने काम गर्नुभएको थियो र अहिले गएर उहाँहरूको तपाईँको जुन उहाँहरूले खाना पकाउने ठाउँ उठाइसकेको अवस्था पक्कै पनि छ। तीनजना मानिसको रिसले गर्दाखेरि आज गएर तपाईँको त्यो 10,000 भन्दा माथिको मानिसहरूलाई खाना खानिदिने ठाउँ उठाउनु के राम्रो हो त? ती मानिसको कुरा सुनेर तपाईँको त्यो राज्यका त्यहाँका नगरपालिका, त्यहाँका पुलिस प्रशासन आएर त्यहाँ उठाउनु के राम्रो हो त? यो त विश्वले हेरिरहेको छ नि यति बेला। अब तपाईँको त्यो उठाइसकेपछि आज गएर हाम्रो तपाईँको जुन टिमले खाना खानिदिनुहुन्थ्यो त्यो टिमको मानिस आउँछ भनेर यति बेला कति कुरेर बस्यो होला। आज सायद उहाँहरूले खानेकुरा पनि पाउनु भएन होला र आज उहाँहरू भोकको पेट हुनुहुन्छ। अब गएर 2 दिन 3 दिन मात्र उहाँहरूले बन्द गर्नुभयो भने सम्पूर्ण तपाईँको ती जति पनि व्यवहारिक मानिसहरू छ सडकमा तपाईँको चाहिँ रुनु तपाईँ सुरु हुन्छ। त्यो जब त्यहाँ उठाइयो अर्को अभियन्ता यहाँ पुरा ताली पिटेर खुसी भएर ताली हानिरहेको तपाईँ हामीले देखिरहेका छौँ। त्यो राम्रो हो। भोलिको दिनमा तपाईँ कतिजना मान्छेहरू भोकले मर्छ भनेर त्यो सोच्नु पर्दैन। त्यो उठायो ठिक छ, हामी सबैजना अभियन्ता साथीहरू छौँ र समाजको लागि केही काम गर्ने साथीहरू छौँ। त्यस्तो व्यवस्था त्यो उठाइदियो केही छैन, तपाईँहरू टेन्सन नगर्नुहोस्, हामी अर्को ठाउँमा व्यवस्था गर्नुपर्छ भनेर राख्नुपर्छ कि तिनीहरूको फेरि तपाईँ खेले खोदो गरेर उनीहरूलाई चाहिँ खुट्टा तान्ने काम गर्नुपर्छ, त्यो होइन नि त।
सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ। आज जुन किसिमको घटना घटिरहेको छ, जुन चाहिँ हाम्रो टिम नेपालले गरिब दुखी असहायहरूलाई चाहिँ खाना खुवाइरहेको अवस्थामा त्यहीँको नगरपालिका र वडा कार्यालयका जनप्रतिनिधिहरू आएर चाहिँ उहाँहरू सबैलाई उठाएको छ। र यो चाहिँ खास कस्तो हो त, किन यस्तो हुन गयो, यो के नराम्रो हो या राम्रो हो त? आज यसै सन्दर्भमा कुराकानी गर्नको लागि सगरमाथा आरोही विजय घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ सम्पूर्ण मिडियामा यहाँलाई।
धन्यवाद हजुरहरूलाई।
ओके, आजको जुन किसिमको एउटा घटना घटेको छ, कसरी लिनुभएको छ यसलाई तपाईँ?
एकदमै दुःख लागिरहेको छ।
हजुर।
जुन हामी त्यो जुन ठाउँमा घटना भयो त्यो ठाउँमा हामी पुगेको थियौँ र त्यहाँ गएर देख्दै गर्दाखेरि जुन हाम्रो नेपाल टिमले जति पनि काठमाडौँ भ्यालीभित्र भएका जति पनि तपाईँको चाहिँ व्यवहारिक मानिसहरू हुनुहुन्थ्यो र उहाँहरूलाई तपाईँको चाहिँ विगत लामो समयदेखि खाना दिने र खानादेखि मास्क, सेनिटाइजरदेखि लिएर हरेक सामानहरू उहाँले दिइरहनु भएको थियो। र अहिले काठमाडौँ उपत्यकामा हेर्ने हो भने तपाईँको चाहिँ 5000 भन्दा माथिका मानिसहरू बेवारिसे भएर बसेको छन्, हेर्नुहोस् है। र उहाँहरूलाई उहाँले जुन कोभिड स्टार्टिङ भयो कन्टिन्यू खाना दिने काम भनेको यति राम्रो काम गरिरहनु भएको थियो। यो त तपाईँको एउटा नेपाल सरकारले पनि गर्न सकिरहेको अवस्था थिएन क्या यो अवस्थामा हेर्ने हो भने। र गर्यो योभन्दा अघिल्लो कोरोना भाइरस जब स्टार्ट हुँदै गर्दाखेरि जुन सरकारले दिएको कति थियो, 5 केजी चामल दिएको थियो। हेर्नुहोस्, त्यो 5 केजी चामल यहाँका तपाईँको सडक मानिसहरू जति पनि बेरोजगारी मानिसहरू बिहान बेलुका दिनभरि काम गरेर छाक टार्नुपर्ने मानिसहरू जति पनि थिए ती मानिसहरू सम्पूर्ण तपाईँको सडकमा गएको थिए। तर उहाँहरूले यति नगरिदिएको भए, उहाँहरूलाई तपाईँको एक छाक दुई छाक नखानिदिने हो भने आज गएर ती मानिसहरू तपाईँको भोकले मर्ने अवस्था पक्कै पनि थियो। र केही दिन योभन्दा अघिल्लो वर्षमा केही दिन मात्रै उहाँहरूले रोक्नु भएको थियो। रोक्दाखेरि मानिसहरू सडकमा पुरै रुवावासी भइरहेको अवस्था तपाईँ हामीले देखेको थियौँ। हो कि होइन भन्नुहोस् न? जति पनि मान्छेहरू त्यति बेला भन्थे हामीलाई कोरोना भाइरसले होइन, अब रोगले होइन, हामी भोकले मर्ने भइसक्यौँ भन्दै गर्दाखेरि त्यो कतिसम्म भाइरल भयो विश्वमा। तपाईँको चाहिँ त्यो न्युज भयो, उहाँको आँसु आँखाभरि आँसु झरेको तपाईँको चाहिँ विश्वभरिका मानिसहरूले हेरिरहेको थिए। र त्यो हुँदै गर्दाखेरि हाम्रो नेपालको कतिसम्म बदनाम भइरहेको पक्कै पनि थियो, हो कि भन्नुहोस् त? यो त राज्यकै तपाईँको बेइज्जत भइरहेको थियो नि त्यो भिडियो देख्दै गर्दाखेरि। र त्यस्तो देख्दै गर्दाखेरि भोलि गएर तपाईँ कुनै मानिसहरू पनि डरले यति तपाईँको सडकको मानिसहरूलाई यति खाना नखानिदिने हो भने सम्पूर्ण तपाईँको 5000 10,000 भन्दा माथिका मानिसहरू सडकमा रोएको देखिन्थ्यो भोकले, फेरि रोगले होइन। तर यस्तो अवस्थामा उहाँहरूले छाक टारिदिने काम गर्नुभएको थियो र अहिले गएर उहाँहरूको तपाईँको जुन उहाँहरूले खाना पकाउने ठाउँ उठाइसकेको अवस्था पक्कै पनि छ। र जुन त्यहाँनिर तपाईँ हामीले देख्दै गर्दाखेरि उहाँहरूको पुरानो योहरू चाहिँ हामीले देखिन्छ र एकजना दुईजना मानिस तिनजना मानिसको रिसले गर्दाखेरि आज गएर तपाईँको चाहिँ त्यो 10,000 भन्दा माथिको मानिसहरूलाई खाना खानिदिने ठाउँ उठाउनु के राम्रो हो त? ती मानिसको कुरा सुनेर तपाईँको त्यो राज्यका त्यहाँका नगरपालिका, त्यहाँका पुलिस प्रशासन आएर त्यहाँ उठाउनु के राम्रो हो त? यो त विश्वले हेरिरहेको छ नि यति बेला। अब तपाईँको त्यो उठाइसकेपछि आज गएर हाम्रो तपाईँको जुन टिमले खाना खानिदिनुहुन्थ्यो त्यो टिमको मानिस आउँछ भनेर यति बेला कति कुरेर बस्यो होला। आज सायद उहाँहरूले खानेकुरा पनि पाउनु भएन होला र आज उहाँहरू भोकको पेट हुनुहुन्छ। अब गएर 2 दिन 3 दिन मात्र उहाँले बन्द गर्नुभयो भने सम्पूर्ण तपाईँको ती जति पनि व्यवहारिक मानिसहरू छ सडकमा तपाईँको चाहिँ रुनु सुरु हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि त्यो जुन नगरपालिका त्यहाँका जुन दुई चारजना तपाईँको चाहिँ अपराधीहरूले त्यो रोक्नुलाई एकदमै गलत गर्नुभयो र उहाँहरूले जुन खालको राम्रो काम गर्ने टिमलाई तपाईँको चाहिँ एउटा त्यो ठाउँमा टिकाउनु दिएन। त्यो कुनै व्यक्तिको जग्गा नभएर तपाईँको चाहिँ कुनै तपाईँको चाहिँ सरकारी जग्गा भएको अवस्था छ। के त्यो जग्गा अब त्यहाँबाट उठाएर के लगेर त्यहाँ धान रोप्ने हो त सरकारले? हो कि होइन भन्नुहोस् न। त्यहाँनिर हिजो विगतको दिनहरूमा त्यही जग्गामा तपाईँको चाहिँ दिउँसै तपाईँको चाहिँ करणीहरूदेखि लिएर दिउँसो तपाईँको चाहिँ गाँजा तानेर तपाईँको चाहिँ त्यो भित्र हो हल्ला झै झगडा गरेर बस्ने एरिया त्यही एरिया थियो। आज गएर कति राम्रो तपाईँको चाहिँ उहाँहरूले एउटा गरिब दुखीको लागि खाना बनाउने ठाउँ बनाउनु भएको थियो। तर पनि आज गएर के राम्रो काम गरेको एउटा युवाहरूले काम गरेको देख्न सकेनन्। यो देशमा जति पनि युवाहरू जति पनि युवतीहरू सब खराब काम गरेको चाहिँ उहाँहरूलाई पस्ने, तर यो समाजमा यस्तो राम्रो काम गर्ने एउटा तपाईँको चाहिँ यस्तो कोभिडको कारणले गर्दाखेरि मानिसहरू घरबाट बाहिर निस्कन नसक्ने अवस्था छ। कुनै मानिसहरू गएर तपाईँको चाहिँ एउटा चक्लेट नदिने मानिसहरू पनि यहीँनिर छ, तर उहाँहरू आफ्नो ज्यानको बाजी राखेर त्यसरी सडकमा खटिरहेको मानिसहरूमाथि आज गएर 25 जनालाई लगेर तपाईँको चाहिँ थुर्यो, हिरासतमा लग्यो। के यो राम्रो हो? यो राम्रो होइन नि त। राज्यले गर्नुपर्ने कामहरू उहाँले गर्नुहुन्छ भने उहाँहरूलाई सहयोग गर्नु पर्दैन थियो। कुनै दुईजनाको तपाईँको कुरा सुनेर त्यो उठाउनु राम्रो कुरा हो। र हेर्नुहोस् यो भित्र र जुन राज्यले गलत गर्यो गर्यो, सामाजिक अभियन्ता जुन साथीहरू हुनुहुन्छ उहाँहरूले राम्रो काम गर्नुभएको छ, तर यहाँतिर अर्को अभियन्ता साथीहरू हुनुहुन्छ, एउटा राम्रो काम गर्ने अर्को त्यसको विरोध गर्ने, यसलाई कमाउने धन्दा गर्यो रे। हेर्नुहोस् है, अब फलानाले यति कमाएर त्यहाँबाट फलानाले यसो गर्यो रे, त्यो राम्रो कुरा हो त? सम्पूर्ण हामी तपाईँको जति पनि अभियन्ता होइन, जति पनि देशवासीहरू हामी नेपालमा भएका जति पनि तपाईँको अलिकति गर्न सक्ने मान्छेहरूलाई एक मुठी भयो भने चामल लिएर दिनु सक्ने दिनु पर्थ्यो नि त। किन अभियन्ताहरू आज गएर ए फलानाले यो गरेछ ल, यहाँतिर आज एउटा कन्टेन्ट छ, तपाईँ आउनु पर्यो, यसको चाहिँ तपाईँको यसलाई ब्याज्यत गर्नु पर्यो, बदनाम गर्नु पर्यो, यसलाई त गरिबको पेट भरिदिइरहेको छ भनेर हेर्नुहोस् त्यसरी हिँड्नु भएको छ हाम्रो अभियन्ता साथीहरू। तुरन्त यो काम बन्द गर्नुहोस् तपाईँहरूले। अब भाइरल हुनु छ भने तपाईँ नाङ्गो हिँडिदिनुहोस्, भाइरल हुनु लागि केही गर्नु पर्दैन, तपाईँ नाङ्गो हिँडिदिनुहोस्। किन कसैले राम्रो काम गर्छ भने काम गर्नु दिनुहोस्, गर्नु सक्नुहुन्न भने आज गएर किन तपाईँहरू अघि नै मैले देखिसकेको थिएँ कुनै अभियन्ता साथीहरू हत्र हत्र मिडिया बोलाएर आज गएर यो हुँदैछ, तिनीहरूको बदनाम हुँदैछ, उहाँहरू खुसी। हेर्नुहोस् है, त्यो जब त्यहाँ उठाइयो अर्को अभियन्ता यहाँ पुरा ताली पिटेर खुसी भएर ताली हानिरहेको तपाईँ हामीले देखिरहेका छौँ। त्यो राम्रो हो? भोलिको दिनमा तपाईँ कतिजना मान्छेहरू भोकले मर्छ भनेर त्यो सोच्नु पर्दैन। त्यो उठायो ठिक छ, हामी सबैजना अभियन्ता साथीहरू छौँ र समाजको लागि केही काम गर्ने साथीहरू छौँ, त्यस्तो व्यवस्था त्यो उठाइदियो केही छैन, तपाईँहरू टेन्सन नगर्नुहोस्, हामी अर्को ठाउँमा व्यवस्था गर्नुपर्छ भनेर राख्नुपर्छ कि तिनीहरूको फेरि तपाईँ खेने खोदो गरेर उनीहरूलाई चाहिँ खुट्टा तान्ने काम गर्नुपर्छ, त्यो होइन नि त।
यहाँ त के गरिएको छ भने मुखमा राम राम बगलीमा छुरा गरिएको छ विजयजी, यसलाई के भन्न चाहनुहुन्छ?
काठमाडौँमा तपाईँको यहाँतिर हेर्नुहोस्, जुन उहाँहरूको सम्झौता थियो, म भन्न चाहन्छु तपाईँलाई, मेरो कुरा सुन्नुहोस्, किनकि त्यो उहाँले सम्झौता थियो यो टाइममा त्यहाँबाट त्यो ठाउँ उठाइसक्ने भनेर जुन अगाडि नै तपाईँको स्वीकृति भएर योभन्दा अघिल्लोपट्टि पनि अघिल्लो टाइममा पनि झगडा भएको थियो, त्यस पछाडि यो टाइममा उठाउने भनेर भनिसकेको थियो र साथीहरू त्यहाँ अब ठाउँ पाउनु भएन होला, म्यानेज गर्दै हुनुहुन्थ्यो होला, त्यो नपाइसकेको त्यहीँ बस्नुपर्ने अवस्था भयो होला। र अब तपाईँको चाहिँ के हो भने त्यो टाइममा अलिकति उहाँहरूले पनि सारिदिएको भए चाहिँ राम्रो हुन्थ्यो है। सबभन्दा ठुलो कुरा चाहिँ होइन, त्यो सारिदिनु भएन, यो नसारिसकेपछि अहिले समस्या आएर यो तपाईँको चाहिँ किनकि गरिब दुखीमाथि समस्या आएको हो के उहाँहरूलाई के छ भोलि गएर के सामाजिक काम गर्नुपर्छ र यार, त्यो सडकमा लगेर खाना पकाएर खानिदिनु पर्छ र पर्दैन नि त।
विजय सर, यस्तो नि त, अब सरकारले खुवाउने होला नि त, अहिले जुन पीडितहरूले सरकारले खुवाउने उद्देश्य छ होला नि त के?
हो सरकारले खानिदिन्छ तपाईँको लगभग 2 वर्ष भइसक्यो तपाईँलाई खानिदियो अहिलेसम्म। कुनै सडकमा लाखौँ मान्छेहरू हजार मान्छेहरू लडिरहेको छ, अहिलेसम्म राज्यले खानिदियो? खानिदिएको छैन नि त। योभन्दा अघिल्लो वर्ष त बरु 5 किलो चामल पनि तपाईँको चाहिँ कसैले पाए भनेर भनेको थियो, 10 अर्ब कति पैसा पनि आएको थियो भनेर भनेको थियो, त्यो कसैले पायो 5 केजी चामल के तपाईँले पाउनुभयो?
विजयजी, तपाईँको विचारमा यसरी एक्कासी आएर चाहिँ हाम्रो टिम नेपाललाई उठाउनुको रहस्य चाहिँ के होला तपाईँको विचारमा?
पाउनु भएन नि त। होइन, यो भित्र त्यो जुन त्यो भित्र 2-4 जना टिमहरू त्यही नजिकको रहेछन्, त्यो हुँदै गर्दाखेरि तपाईँको चाहिँ तिनीहरूले उठाउनु लगाएको भन्ने कुराहरू हामीले सुन्नमा आयो होइन, अरूले उठाउनु लगायो, नगरपालिका पनि त्यसकै कुरा सुन्यो होइन।
भनेपछि अरूले उठाउन लगाएको
कुरा सुनिसकेपछि उहाँहरू तपाईँको सबै नगरपालिकादेखि पुलिस प्रशासन सबैजना त्यहाँ आएर उठाइदिएको मेन बाटो त्यही नै हो। किनकि राम्रो काम गरेको पचेन के, बुझ्नु पनि
के यसरी सरकारी जग्गा यस्तो राम्रो काममा युज गर्नु नराम्रो हो र?
कस्तो कुरा गर्नु छ। यहाँ सरकारी जग्गामा त्यो भोलि खेत रोप्ने अरे, अब 3.5 करोड नेपालीलाई पाल्ने, त्यहाँ धान उत्पादन गर्ने अरे, यति भएन भने त्यहाँ चाहिँ रन्डीबाजी गर्ने, चुरोट गाँजा खाने ठाउँ बनाउने रे, त्यो भएर त्यो टिमलाई उठाएको, नत्र भने यो बन्दभरि त्यहाँ राख्दा के हुन्थ्यो त? के हुन्थ्यो? के बिग्रिन्थ्यो? हो कि अब हेर्नुहोस्, त्यो लगभग 5 वर्ष पछाडि जानुहोस्, पछि जाँदा पनि त्यहीँतिर जस्तो अहिले छ त्यस्तै त्यही हुन्छ।
सरकारको अनुमति बिना सरकारी जग्गामा त्यसरी काम गर्न मिल्दैन नि त सर।
अनुमति दिएको छ सर, स्वीकृति लिएको छ, राज्यले दिएको छ। त्यो त्यहाँको नगरपालिकाको तपाईँको चाहिँ जुन प्रमुखले त्यहाँ स्वीकृति दिनुभएको छ, यो टाइमसम्म राख्नुहोस्, यो टाइमबाट तपाईँहरूको हुँदैन है भनेर चाहिँ भन्नुभएको छ। राज्यले उहाँलाई सहयोग गर्नु पनि भएको छ, राज्यले पनि हामीले मान्नुपर्छ। तर त्यो उठाउने टाइम नउठाएको कारणले गर्दाखेरि यो समस्या आएको र कुनै त्यहाँ जुन भाइरसहरू लागेको कारणले गर्दाखेरि यो समस्या भएको हो। जुन त्यो भाइरसहरू जो छ योलाई ठिक पार्नु पर्ने अवस्था चाहिँ पक्कै पनि भइसकेको छ है। किनकि उसको मानिसले एउटा मानिस 5-10 हजार तपाईँको चाहिँ मान्छेले खाना खानिदिरहेको छ भने त्यो मान्छेले त्यो त्यसो गर्नु मिल्छ?
के भन्नुहुन्छ तपाईँ यस्तो नगरपालिकालाई?
मिल्दैन नि त, होइन? त्यसो उठाउनु मिल्छ? नगरपालिकाले तपाईँको चाहिँ जुन गलत काम भयो, भोलिदेखि जति पनि सडकमा खाना खाने जति पनि सडक मानिसहरू हुनुहुन्छ, घरमा रासन नभएर छटपटिरहेका मानिसहरू हुनुहुन्छ, भोलिदेखि सम्पूर्ण नगरपालिकामा त्यहाँको जसले उठाउनु लाग्यो त्यसको घर वरिपरि सबै गरेर 5,000बाट 10,000 कतिजना छन् सबै त्यहाँ जानु छ। कोही पनि तपाईँको छुटेर नजाने, सबै एकैचोटि नगरपालिकाभित्र घेर्ने। अब हामीलाई खाना चाहियो, अब हामी भोकले मर्ने अवस्था भयौँ। हिजोको दिनमा हामीलाई खाना दिइरहने दातालाई उठाइदिनु भयो यहाँबाट, अब तपाईँ खाना दिने तपाईँको जिम्मा भन्ने कि नभन्ने? अब ती सडक मानिसहरू सबै त्यहाँ जानुपर्छ।
अहिलेसम्म त सरकारले, सुन्नुहोस् न विजयजी, अहिलेसम्म त सरकारले यस्तो व्यक्तिहरूलाई केही कुराहरू पनि दिइरहेको छैन भने अब चाहिँ त्यसरी त्यो व्यक्तिहरू नगरपालिकामा जाँदा के नगरपालिकाले सहयोग गर्ला र तपाईँको विचारमा?
नगरपालिकामा ती मानिसहरू अब तपाईँको त्यो खानु नपाइसकेपछि त मान्छे जे पनि गर्नु सक्छ नि त। भोलि गएर तपाईँको मर्नुभन्दा बौलाउनु व्यस्त हुन्छ। भोलि गएर समस्या के हुने भयो? काठमाडौँ जति पनि तपाईँको चाहिँ यहाँ बस्ने मानिसहरूलाई समस्या भयो के, मान्छे बाँच्नुको लागि भोलि गएर उसले ढोका फुटाउँछ, उसले तपाईँको जे पनि गर्छ, चोर्नु सक्छ, लुट्नु सक्छ, भोलि गएर हिँडिरहेको मान्छेलाई तपाईँ काट्नु सक्छ, किनकि उसलाई पनि बाँच्नु त छ नि। मान्छे मर्नुभन्दा बौलाउनु बेस्ट भन्छ। त्यस पछाडिबाट गलत बाटोमा यी सारा मानिसहरू जानेछन्। त्यसो भएको हुनाले गर्दाखेरि भोलिदेखि नै म भन्न चाहन्छु, नगरपालिकाले जसले पुलिस प्रशासनले उठायो तिनीहरूलाई खाना दिने व्यवस्था यहाँका राज्यले, त्यहाँका नगरपालिकाले तुरुन्तै गरोस्। म हेर्न चाहन्छु।
विजयजी, अब व्यवहारिक रूपमा बसेका 400 देखि 800 सम्म ती भोका नाङ्गा व्यक्तिहरू नगरपालिकामा गयो भने त नगरपालिकाले के अवस्था हो?
दिनु परेन सर, दिनु परेन, नत्र किन उठाउने त? त्यहीँतिर अर्को ठाउँ त थियो होला नि त, व्यवस्था गरिदिनु परेन? कसरी गर्दा बिच सडकमा तपाईँको खाना पकाउनु दिनुपर्छ। यहाँतिर रोड त खाली छ नि त, भनेपछि त्यहाँ त्यो त एकान्त कुना थियो नि त, त्यहाँ के थियो आपत्ति? त्यो उठाउनु पर्ने कारण के थियो? होइन,
यदि भोलि गएर नगरपालिकाले ती व्यवहारिक व्यक्तिहरूलाई हेरेन भने के गर्ने त? के गर्न सकिन्छ?
अब गर्नु त के मानिसहरू बाहिर सडकमा आउनु पर्यो, सडकमा आउनु पर्यो, किनकि तपाईँ खाना दिइरहने दातालाई उठाउने हो त, उठाउने होइन नि त। उसले चाहे तपाईँको चाहिँ मागेर लियो होला, चाहे लुटेर लियो होला, कसरी लियो होला, दुःख गरेर एउटा अभियान त्यो काम गर्दै गर्दै उसलाई मात्रै थाहा छ नि त। त्यस्तो अवस्था गरेर उसले उसको पेट त भरिराखिदिएको छ नि त।
विजयजी, पछिल्लो समय हाम्रो टिम नेपालमा खेतो खनिरहेका ती नजिकका चाहिँ वडाका ती जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, उहाँहरूले के भनिरहनु भएको छ भने हाम्रो टिम नेपाललाई हाम्रो इज्जत त छैन छैन, तिमीहरूको इज्जत पनि हामी राख्दैनौँ भन्नुभएको थियो कि। आज त्यो परिणाम आज उहाँले निकालेर त्यस्तो अवस्था गर्नुभयो। अब यसमा उहाँहरूलाई चाहिँ तोकेरै यो जनताको अगाडि चाहिँ के भन्न चाहनुहुन्छ?
यी सब दलाल हुन् सर। यी दलालहरूले तपाईँको कम्युनिस्टको खोल ओढेर बसेका तपाईँको राज्यमा बस्नु भएको छ। जति पनि हिजोको दिनमा हिजोको भाषण तपाईँ हामीले सुनेको छौँ, कोही मानिस यो देशमा भोकले मर्ने छैन, कुनै पनि रोगले मर्ने छैन भनेर तपाईँहरूले भाषण सुनेको हो कि होइन? कङ्ग्रेसको यो सरकार हुँदै गर्दाखेरि, सुरुवात हुँदै गर्दाखेरि त्यसो भनेको थिए, कोही मान्छे धनी हुनुको लागि तपाईँ काम गर्नुहोस्, तपाईँ खानुले तपाईँलाई मर्नु हुँदैन, तपाईँ धनी बन्नुको लागि राज्यले तपाईँको सरकारले ल्याइदिन्छ घर घरमा भनेको हो कि होइन भाषण? तपाईँले सुनेका थिएनौ? तर आज गएर जब यो सडकमा हुने जति पनि व्यवहार अनर्थ, जति पनि काम गर्न सक्ने मान्छेहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई एक छाक खानु दिन सकेको छैन। त्यसो भएर यो सब दलालले चलाएको तपाईँको देश हो। त्यसो हुनाले गर्दाखेरि यो देशमा तपाईँको चाहिँ कुनै हालमा विकास हुँदैन। यो दलालीहरू जब सब तपाईँको चाहिँ यी हट्दैन तबसम्म हाम्रो देश तपाईँको चाहिँ कहिले पनि उन्नति र प्रगतिपट्टि जाँदैन भन्ने पक्कै पनि तपाईँ हामीले देखिसकेको छौँ।
विजय सर, यस्तो नि त, अहिले लकडाउन खुकुलो भइसकेको छ त, अब खाने खुवाउनुपर्छ भन्ने छैन नि त, उहाँहरूले काम गरेर खानुहुन्छ नि त, होइन र?
झन् अब समस्या आयो क्या सर, किन लकडाउन खुल्यो, खुलिसकेपछि तपाईँको चाहिँ पकाएर दिने मान्छे पनि कोही हुँदैन त्यहाँनिर, होइन? घरमा अलिकति बस्नेहरू पनि तपाईँको त घर छोडेर भाग्नुपर्ने अवस्था भइसक्यो। अब भाडा मागिरहेको हुन्छ त्यहाँनिर, पसलले दिएर मागिरह होला, ग्यासको मान्छेले मागिरहेको होला। अब त तपाईँको हिजोको दिनमा सडकमा मात्र जति व्यवहारिक मानिसहरू खाना खान जान्थे, तर अब त तपाईँको त्यो घर कोठा हुने नै मान्छे गएर खानुपर्ने अवस्था पक्कै भइसकेको छ क्या, हो कि भन्नुहोस् न?
अब घरमै बस्नु सक्ने अवस्था कसैको छैन प्रायः जसो। यहाँ काठमाडौँ भन्ने भने तपाईँको त 10-15 लाखभन्दा माथिको मानिस त भाडामा बस्ने हो। अब तिनीहरू तपाईँको चाहिँ भोलिको दिनमा तिनीहरू सडकमा बस्नुपर्ने अवस्था भइसकेको छ क्या। त्यसो भएर एकदमै गाह्रो छ यहाँतिर। हेर्नु,
यस्तो घिमिरे सर, यस्तो नि त, अब उहाँहरूले अभियन्ताहरूले खाना यदि खाना नखुवाएको भए त सरकारले गर्थ्यो भने किन अभियान त जुर्मुटाउनु पर्यो क्या?
सरकार यति बेला भ्रष्टाचार गर्दै व्यस्त छ। कसरी तपाईँको त्यो गरिब दुखी कहाँ कसरी देख्छ? उसले तपाईँको दूरबीन लाएर हेर्छ र माथि आकाशमा हेर्छ यसरी, अब तल हेरे पो त्यो गरिब देख्छ र उसले लगेर रात दिन्थ्यो त। हेर्नुहोस् न, अब पेट यत्रो भएको छ। हिजोको दिनमा तपाईँको चाहिँ जुगा जस्तो त्यो पुरा ल्याप्पै हुन्छ नि जुगा होइन नखाँदाखेरि। अब तपाईँको जिउमा टालेपछि ढाडेर यत्रो हुन्छ नि ठुलो होइन। अहिलेको राज्य सत्ता तपाईँको त्यस्तै भएको छ क्या। पहिले त चाउरी परेका गालाहरू तपाईँको चिमरिक चिमरिक भएको थिए होइन जङ्गलबाट आउँदाखेरि होइन। अहिले ढाडेर यत्रो यत्रो गाला भरिलो भरिलो हेर्नुहोस् है। तिनै भोट हाल्ने मानिस आज गएर सडकमा तपाईँको व्यवहार सडकमा बसेर भात खानु परेको छ होइन। आज गएर तिनै तपाईँको चाहिँ सरकारहरू अहिले गएर ऊ ढारेको सुन्नेको मुर्दा जस्तो अवस्था तपाईँ हामीले देखिरहेको छौँ। त्यसो भएको हुनाले गर्दाखेरि अब किनकि यो बन्द गर्नु हुँदैन। म उहाँहरूलाई नै भन्न चाहन्छु, जति पनि अभियन्ता साथीहरू हाम्रो नेपाल टिमलाई जुन पनि भन्न चाहन्छु, तपाईँले यति तपाईँले निस्वार्थ सामाजिक काम गर्नुभएको छ भने तपाईँले त्यस्तो जग्गा फेरि अर्को ठाउँ पनि भेट्न सक्नुहुन्छ। तपाईँले तुरुन्त त्यहाँ सुरुवात गरेर यी गरिब दुखीको पेट भरिने काम चाहिँ 100% गरिदिनु होला। यति गरिदिनु भएन भने यी मानिसको हिजोको दिनमा तपाईँले बानी पारिसक्नु भएको छ, तपाईँहरूबाट आश छ होइन। त्यो भएर अर्को ठाउँमा पक्कै पनि प्राइभेट जग्गाहरू पनि त भारी रिजमा ल्याउनु सकिन्छ, भाडामा चलाउन सकिन्छ नि त। त्यो जग्गा लिएर उहाँहरूको लागि तपाईँ यति निस्वार्थ साँच्चीकै तपाईँ धर्ममै लाग्नु भएको हो भने, तपाईँ निस्वार्थ तपाईँको सामाजिक अभियन्ता सामाजिक कामै गर्न चाहनुहुन्छ भने तपाईँले त्यो रिजमा लिएर ती गरिब दुखीको चाहिँ पेट भरिदिने काम तपाईँहरूले गरिदिनु होला। विजय घिमिरेको साथ छ र यो देशमा तपाईँहरूलाई जति पनि तपाईँको चाहिँ यो देशमा भएका जति पनि मनका धनीहरू, धनका नभए पनि मनका धनीहरूले तपाईँहरूलाई सपोर्ट गर्दै गर्छन् र जति पनि विरोधीहरू विरोध गर्दै गर्छन्, हात्ती कुकुर भुक्दै गर्छ, हात्ती लम्किरहन्छ। तपाईँको अभियानलाई कन्टिन्यू चलाउनुहोस् भन्दै म सगरमाथा आएर विजय घिमिरे म बिदा माग्न चाहन्छु।
विजयजी, म एउटा कुरो भन्न राखेँ। म के भन्न चाहन्छु भने तपाईँलाई होइन, यो महानगरपालिकामा त्यस्ता महान व्यक्ति पनि त हुन सक्नुला कोही, त्यो हाम्रो टिम नेपाललाई भोलि जग्गा दिएर, आफ्नो चाहिँ एउटा व्यक्तिगत जग्गा दिएर केही समयको लागि प्रयोजनका लागि उहाँहरूले दिन सक्नुला, त्यस्तो महान काम गर्ने मान्छे कोही भए यही मिडियाबाट चाहिँ आह्वान गरिदिनु न।
कोही पनि छैन सर। त्यो अभियान ती तपाईँको जति अभियान चलाउनेले त्यहाँ नगरपालिकामा गएर ज्याममा यत्रो तपाईँको चाहिँ त्यो डलर फाल्ने हो भने ए हजुर जग्गा कहाँ चाहिन्छ, ए त्यहाँ पनि त गोइलिन जग्गा टन्न छ, त्यहाँ पनि गएर बस्नुहोस् न, त्यहाँ पनि गएर टराई लगाएर बस्नुहोस्, भएन भने तपाईँ घरै बनाउनुहोस् भन्छन्। तर त्यहाँतिर तपाईँको जब दिनु सकिँदैन नि, यो के भन्छ यसलाई है, त्यो छैन भने कुनैले पनि त्यहाँ दिँदैन क्या सर। यति याद गर्नुहोस् तपाईँले। तपाईँ भन्नुहुन्छ त्यहाँ पार्टीको झोले हुनुहुन्छ होला तपाईँ, त्यो भएर ओहो त्यहाँ भन्दै भन्दा फलाना दिन्छ कि भनेर तपाईँले याद गर्नुभएको होला।
हस्, हामीले सोचेका थियौँ कि दर्जनौँ मिडियाबाट ती मनकारी काठमाडौँवासीले यदि जग्गा उपलब्ध गराउनु भयो हाम्रो टिमलाई भने है,
त्यो नसोच्नुहोस् कहिले पनि, यो राज्यले गर्दैन। यो राज्य यति यहाँ सुन्नुहोस्, यो सरकारले दिँदैन, तर मनका धनी व्यक्तिहरूले त जग्गा दिन सक्छ है। फेरि मेरो हो कि भन्नुहोस्,
दिनुभयो भने
मनका धनी व्यक्तिकै
मनका धनी
हामीले उहाँलाई
कुरा गर्न खोजेको।
व्यक्तिहरूले बरु तपाईँको गर्नुहोस्, तर यो सरकारसँग गएर तपाईँ लडाइँ गर्नु, आज पनि गएर तपाईँको त्यो हिरासतमा बस्नु, भोलि पनि गएर बस्नु भन्दाखेरि यहाँतिर त्यस्ता जग्गाहरू प्रशस्त छन्। ती व्यक्तित्वहरूसँग बरु कुरा गरेर त्यो जग्गा रिजमा लिएर तपाईँले यो अभियान त कन्टिन्यू दिनुहोस् भनेर मैले अघि पनि भनिसकेको छु तपाईँलाई। अब नगरपालिका राज्यसँग गएर लडाइँ त भोलि गएर एउटा चक्लेट पनि दिँदैन त्यहाँतिर, बुझ्नुभयो नि।
हस्।
हस्, तपाईँको अमूल्य समयको लागि धन्यवाद विजयजी।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।